सरकार सञ्चालनको महत्त्वपूर्ण आधार हो। यसै सभा मार्फत हामीले विगतका कार्यहरूको समीक्षा गर्ने, जनताको आवश्यकता अपेक्षालाई समेट्ने, आगामी आर्थिक वर्ष 2083-84 को विकास योजनाका बजेट तर्जुमा प्राप्त गर्ने अवसर गरेको छौँ। विकास समृद्धिको यात्रामा पारदर्शी, उत्तरदायित्व र सहकार्यको विशेष महत्त्वपूर्ण रहनेछ। यसै गरी हाम्रो वडाको शिक्षा, स्वास्थ्य, खानेपानी, सडक विकास, महिला सशक्तिकरण, ज्येष्ठ नागरिक, अपाङ्ग भएका नागरिक व्यक्तिको आधार हितको विषयमा गम्भीर छलफल, जनमुखी योजना निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। साथै यहाँहरूको अनुभव, सुझाव अमूल्य रहने विश्वास लिएको छु। यसै वडाको सभालाई सफल बनाउन योगदान पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई पूर्ण धन्यवाद, शुभकामना साथै स्वागत गर्दछु। हस्त, धन्यवाद।
नागरिकता प्रतिलिपि सिफारिस भने 46वटा भएको छ। चार किल्ला सिफारिस 16वटा भएको छ भने घर बाटो प्रमाणित 42वटा भएको छ। नाता प्रमाणित नेपालीबाट 44वटा भएको छ भने अङ्ग्रेजी सिफारिस तथा प्रमाणित चाहिँ 159वटा भएको छ। यस वडामा व्यवसाय दर्ता जम्मा यस आर्थिक वर्षमा 23वटा भएको छ भने व्यवसाय नवीकरण भने 15वटा भएको छ। अन्य सिफारिस जम्मा 812वटा भएको छ भने यस वडामा जम्मा सङ्कलित राजस्व भने 6,51,860 रुपैयाँ भएको छ। अब भने यस वडा नम्बर 3 मा भएका योजनाहरू भने जम्मा 27वटा रहेका छन्। त्यसमा मध्ये जम्मा 1 करोड 26 लाख रुपैयाँ विनियोजन भएको छ। जसमध्ये सम्पूर्ण कार्यहरू सम्झौता भएर कार्य सम्पन्न भइसकेका छन् भने लगभग 9.5 लाखको कार्यक्रम चाहिँ सञ्चालन प्रक्रियामा रहेको छ। हाम्रो यो वडा नम्बर 3 मा रहेका जम्मा योजनाहरू यस प्रकार रहेका छन्। टिकाढुङ सामुदायिक भवन निर्माण र फल सिलिङ, यो भने सम्झौता कार्यक्रम भइसकेको छ भने कार्यक्रम हुन गइरहेको छ। अर्को भने कुवा अधुरो बाटो निर्माण, यसको पनि सम्झौता कार्यक्रम अगाडि बढिसकेको छ भने कार्यक्रम पनि सञ्चालन प्रक्रियामा भएको छ। टिकाढुङ ठुलो ढुङ्गा ढलान तथा रेलिङ निर्माणको पनि सम्झौता भइसकेको छ भने सेमजोङ कृषि सडकको भने सम्पूर्ण कार्यक्रम सम्पन्न भएर भुक्तानी पनि भइसकेको छ। बोलिजो बुद्ध पार्क पूर्वाधार निर्माणमा कुल विनियोजित बजेट 9 लाख रहेको छ भने यसको पनि सम्झौता भइसकेको छ र कार्यक्रम सञ्चालन प्रक्रियामा गइरहेको छ। भने सेमजोङ गुम्बामा कुल विनियोजित बजेट जम्मा 4 लाख रहेको छ, यसमा भने भुक्तानी कार्यक्रम पनि सम्पन्न भएको छ। डबजोङ दरबार पूर्वाधार विकासको लागि कुल बजेट 19,50,000 रहेको छ भने यसको पनि सम्झौता कार्यक्रम अगाडि बढिसकेको छ। हिमरुङ गोरेटो बाटो ढलान तथा रेलिङ निर्माणको कार्यक्रम सम्पन्न भइसकेको छ। होत्तोङदेखि दिलिसा गेटसम्म नाला सहितको निर्माण कार्यक्रमको पनि सम्झौता भएर कार्यक्रम सञ्चालन प्रक्रियामा रहेको छ। चौतारा कृषि सडक मर्मतको चाहिँ कार्यक्रम भएको छैन। पानापाक्चो तल्लो टोल र साउने टोल गोरेटो बाटो निर्माणको पनि भुक्तानी कार्यक्रम सकिसकेको छ। बरुखोर टोल नाला सहितको गोरेटो बाटो निर्माणको पनि कार्यक्रम सम्पन्न भइसकेको छ। दलित तल्लो टोल अधुरो नाला निर्माणको पनि यो कार्यक्रम पनि अमानतबाट अगाडि बढ्ने क्रममा छ। सम्बा टोल अधुरो बाटो र सिँचाइ कुलो निर्माणको पनि सम्झौता भइसकेको छ। छगाउँ नैवा खानेपानी मर्मत, गैरा मरणघाट निर्माण तथा मर्मत, हिमरुङ टोल गोरेटो बाटो ढलानको चाहिँ सम्पूर्ण कार्य सम्पन्न भएर भुक्तानी कार्य सम्पन्न भएको छ। पुरातात्विक सम्पदाको संरक्षणमा कुल विनियोजित बजेट रु 2 लाख रहेको छ। यसको पनि सम्झौता भइसकेको छ भने कार्यक्रम सञ्चालन प्रक्रियामा रहेको छ। चौतारा मावि रङरोगन तथा व्यवस्थापन कार्यक्रमको लागि कुल विनियोजित बजेट रु 2 लाख रहेको छ भने यसको पनि सम्झौता कार्यक्रम अगाडि बढिसकेको छ भने कार्यक्रम सञ्चालन प्रक्रियामा रहेको छ। गैरा कृषि सडक मर्मतको लागि पनि यसको पनि अमानतबाट कार्यक्रम अगाडि बढिसकेको छ। सेमजोङ साना किसान कृषि सहकारी अधुरो भवन निर्माणको लागि कुल विनियोजित बजेट रु 2 लाख रहेको छ भने यसको पनि सम्झौता कार्यक्रम भइसकेको छ भने कार्यक्रम सञ्चालन प्रक्रियामा रहेको छ। सेमजोङ आमा समूह ट्रस्ट निर्माणको लागि कुल विनियोजित बजेट रु 2 लाख रहेको छ भने यसको पनि भुक्तानी भइसकेको छ। गैरा बस्ती विकास अन्तर्गत पूर्वाधार स्तरोन्नति कार्यको लागि पनि सम्झौता भइसकेको छ भने अरू कार्यक्रम चाहिँ सञ्चालन प्रक्रियामा रहेको छ। सेमजोङ स्वास्थ्य चौकी सुदृढीकरणको लागि कुल विनियोजित बजेट रु 15 लाख रहेको छ भने यसको पनि सम्झौता कार्यक्रम भएर कार्यक्रम सञ्चालन प्रक्रियामा रहेको छ। डबजोङ दरबार सडक मर्मतको लागि पनि सडक बोर्डबाट कार्यक्रम अगाडि बढिसकेको छ। यसैगरी हामीले यो योजना 27वटा योजनाको लागि कुल बजेट 1 करोड 26 लाख विनियोजन गरेका थियौँ भने जस अन्तर्गत 9.5 लाख रकम मात्र कार्यक्रम बाँकी रहेको जानकारी गराउँछु।
स्थानीय सरकार सञ्चालन तथा सहभागिता लोकतन्त्रको महत्त्वपूर्ण अभ्यासका रूपमा रहेका छन्। जनताको आवश्यकता, अपेक्षा र सुझावलाई समेट्दै विकास निर्माणको योजना तथा कार्यक्रम तय गर्ने अवसरका रूपमा हामीले यस सभालाई लिएका छौँ। विगतका आर्थिक वर्षहरूमा सीमित स्रोत साधनका बावजुद पनि वडाको विकासका लागि शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पर्यटन, सामाजिक विकास लगायत पूर्वाधार निर्माणका कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यी कार्यक्रमहरूको कार्यान्वयनमा सहयोग पुर्याउनुहुने सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, उपभोक्ता समिति, सामाजिक संस्था तथा वडावासीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। लोकतन्त्रमा जनता नै राजा, जनता नै सरकार हुन् भन्ने मूल उद्देश्यका साथ स्थानीय सरकार सञ्चालनको 9 वर्षको अवधिभित्र हामीले 14 वर्षको कार्यकाल पुरा गरिरहँदा नेपालको संविधान 2072 अनुरूप तीन तहको सरकारमध्ये जनताको सबैभन्दा नजिकको सरकारको जनप्रतिनिधि भएर गाउँपालिका सरकार, प्रदेश सरकार र केन्द्र सरकारसम्म स्थानीय जनताको आधारभूत आवश्यकताहरूको पहिचान गरी वस्तुगत अवस्था र वर्तमान आवश्यकताको आधारमा हाम्रो वडाले प्राप्त गरेका विकास योजना र शिक्षा, स्वास्थ्य, खानेपानी, गोरेटो बाटो, सडक सञ्जाल, पर्यटन प्रवर्धनका लागि भौतिक पूर्वाधार निर्माण जस्ता हामीले हासिल गरेको उपलब्धिहरू तपाईँ हाम्रो सामु छर्लङ्ग छ। शैक्षिक गुणस्तर सुधार, सुलभ स्वास्थ्य सेवा, सुरक्षित खानेपानीको लागि एक घर एक धारा निर्माणसँगै सडक स्तरोन्नति, कृषि उत्पादन लगायत शिक्षा तथा स्वास्थ्य सेवाको गुणस्तरमा सुधार लगायतका क्षेत्रमा केही सुधार भए तापनि अझै पनि बेरोजगार न्यूनीकरण लगायत धेरै क्षेत्रमा धेरै कामहरू गर्न बाँकी रहेको यथार्थ स्वीकार्दै आगामी आर्थिक वर्ष 2082-2083-84 का योजना तथा कार्यक्रमहरू तर्जुमा गर्दा जनताको वास्तविक आवश्यकता र वडाको दीर्घकालीन विकासलाई केन्द्रमा राखेर प्राथमिकता निर्धारण गर्न आवश्यक छ। विकास केवल सरकार वा जनप्रतिनिधिको प्रयासबाट मात्र सम्भव हुँदैन। यसको लागि नागरिकको सक्रिय सहभागिता, सामाजिक एकता, पारदर्शिता र सहकार्य आवश्यक पर्दछ। वडा कार्यालय सधैँ जनताको सुझाव, गुनासा र आवश्यकताप्रति संवेदनशील रहँदै सुशासन, पारदर्शिता र उत्तरदायित्वका आधारमा सेवा प्रवाह गर्ने प्रतिबद्धता रहेको विश्वास दिलाउन चाहन्छु। यस वडा सभाबाट प्राप्त हुने रचनात्मक सुझाव तथा निर्णयहरूले आगामी वर्षको विकास यात्रालाई थप प्रभावकारी र जनमुखी बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। सभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई खुल्ला रूपले आफ्नो रचनात्मक तथा जिम्मेवार सुझावहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै अन्त्यमा यस वडा सभाको सफल आयोजना तथा व्यवस्थापन प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै पुनः उपस्थित हुने बाचा गर्दै म आफ्नो भनाइ यो टुङ्गाउन चाहन्छु। हस्त नमस्कार, ल सोफिया फुल।
बजेट योजनाका कुराहरूलाई अगाडि बढाउने छ। तपाईँको आशा र अपेक्षाहरू के के छन् यहाँ खुला रूपमा राख्नुभएको, तपाईँहरूलाई खुला रूपमा मञ्च हो। यहाँ वडा अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष बस्नुहुन्छ होला, वडा सचिव हुनुहुन्छ, तपाईँ आफ्ना आशा अपेक्षाहरू के के छन् खुला रूपमा राख्नु। हुन त हामीसँग सीमित स्रोत र साधन छन्, तैपनि तपाईँका अपेक्षाहरूलाई हामीले पुरा गर्ने प्रयास गर्नेछौँ भन्दै आज यहाँ उपस्थित भएका सम्पूर्णलाई न्यानो स्वागत गर्दै नमस्ते व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
सेवा सुविधामा चाहिँ हामी महिलाहरू 33% चाहिँ सहभागी हुनुपर्छ भनेर भनेको थिएँ। आज लगभग महिला पुरुष उति उतिकै जस्तो लाग्यो, मलाई एकदम खुसी लाग्यो। 33% होइन 40% यहाँ उपस्थित हुनुहुन्छ। स्थानीय तहमा पनि 40% नै छ। त्यो कारणले गर्दाखेरि महिला दिदीबहिनीहरू पनि आउनुभएको देखेर मलाई एकदम खुसी लागेको छ। र आज हामी 19औँ वडा भेला वडा सभामा चाहिँ यहाँ आइपुग्दै गर्दा यहाँका विकास निर्माण, 4 वर्षसम्म भएका विकास निर्माण र अब आगामी दिनमा हुनुपर्ने विकास निर्माण लगायतका चाहिँ तपाईँहरूले विगतको कुरालाई पनि समीक्षा गर्नु र आजको भेलाले विगतको कुरालाई पनि समीक्षा गर्ने र आज आगामी योजना पनि कसरी चाहिँ निर्माण गर्ने, कसरी चाहिँ वितरण गर्ने भन्ने कुराको चाहिँ तपाईँहरू पक्कै पनि त्यो छलफलमा आउनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी नेत्रावती डबजोङ गाउँपालिकामा जुन देश सङ्घीयतामा गएपछि जुन गाउँ गाउँमा सिंहदरबार, त्यसमा पनि हामी दोस्रो कार्यकालको जनप्रतिनिधि हुन त मान्छेमा यो प्रकृतिको नियम पनि हो, हरेक कुराहरू सधैँ स्थायी हुँदैन। हामी पनि त्यस्तै हो, हरेक क्षेत्रमा कोही टिचर हुनुहुला, टिचर पनि त्यो स्थायी हुँदैन, फेरि पेन्सन पाकेर रिटायर भएर जानुहुन्छ। जनप्रतिनिधि पनि त्यस्तै हो, 5 वर्षपछि आज 5 वर्षपछि रिटायर भएर जान्छ। तर हामीले गरेको कार्य यहाँ आउँदाखेरि, यहाँ पदमा बहाल हुँदै गर्दाखेरि हामीले के कस्तो गर्यो, काम गर्यो, यो नेत्रावती डबजोङ गाउँपालिकाको चाहिँ जुन आसक्त अपाङ्ग भएका व्यक्तिहरूको लागि, जुन दलित समुदायको लागि, जुन युवाहरूको लागि, महिलाहरूको लागि र यहाँको किसानको लागि, यहाँको चाहिँ हरेक धर्म संस्कार संस्कृतिहरूको लागि, धार्मिक सम्पदाहरूको लागि, सांस्कृतिक सम्पदाहरूको लागि के कस्तो गर्यो भनेर तपाईँहरूले 4 वर्षको कुरालाई पनि यसो फर्केर समीक्षा गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। किनभने यो बजेटको जुन दायरा छ, जुन सीमितता छ, त्यसमा सीमिततामा बसेर पनि नेत्रावती डबजोङ गाउँपालिकामा कति विकास भएको छ, यो कार्यकालको जनप्रतिनिधिहरूले के गरेको छ, यो कर्मचारीहरूले के गरेको छ भन्ने कुराहरूको पनि समीक्षा गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आगामी दिनको योजना तर्जुमा गर्ने कुराहरू त छँदैछ। आगामी दिनमा गर्ने जुन हामीले योजनाहरू बनाएको छ, योजनामा पनि पालिकाले कुन पर्सेन्टले चाहिँ कति चाहिँ महिलालाई कति समेटेको छ, स्वास्थ्यमा कति समेटेको छ, वितरण गरेको छ, विनियोजित गरेको छ, शिक्षामा कति गरेको छ भन्ने कुराहरू तपाईँहरूले छर्लङ्गै त्यो रातो बुकमा हेर्नुभएको छ र तपाईँहरूले प्रत्येक काममा पनि देख्नुभएको छ। विद्यार्थीको लागि के गरेको छ, शिक्षाको लागि के गरेको छ, यहाँको नागरिकको लागि, यहाँको समुदायको लागि, यहाँको विकासको लागि, यहाँको विकास गरेर यहाँको समृद्ध नेत्रावती डबजोङ समृद्ध बनाउनको लागि, एउटा सुशासनयुक्त बनाउनको लागि, एउटा यहाँको नागरिकलाई शान्ति सुरक्षाको चाहिँ अनुभूति दिलाउनको लागि, विकासको अनुभूति दिलाउनको लागि के कस्तो कामहरू गर्यो भन्ने कुराहरू तपाईँहरू समक्ष छर्लङ्गै छ। त्यो मैले भनिरहनु पर्दैन। विगतमा हुन त मान्छेमा सबै कुराहरू पछि गइसकेपछि राम्रो गर्यो भने मलाई चाहिँ त्यस्तो लाग्छ, राम्रो गर्यो भने अहिलेलाई हामी पदमा हुँदाखेरि जोसुकै पनि हो, विकासको हाम्रो दायराहरू धेरै छ, हाम्रो आवश्यकताहरू धेरै छ, हाम्रो भौगोलिक विगतता त्यही पनि हामी काठमाडौँ राजधानीसँग जोडेर पनि हामी अलिकति पछाडि परेको र हाम्रो नेत्रावती डबजोङ गाउँपालिकामा कुनै सङ्घीय सांसद, प्रदेश सांसद, प्रदेश मन्त्री, सङ्घीय मन्त्री नभएको गाउँ, त्यो बावजुद पनि कति विकास भएको छ र राजधानीसँग जोडेको ठाउँ तर पनि ओझेलमा परेको ठाउँ कति भएको छ, के भएको छ, के गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले देख्नुभएको छ। र अर्को कुरा मैले के भन्न चाहेँ भने हामी कसरी प्रस्तुत भयो, यहाँका जनप्रतिनिधि, यहाँका कर्मचारी कसरी गरे, यहाँको कतिको विकास गरे, कतिको तपाईँहरूसँग समन्वय र सहकार्यमा कतिको चाहिँ नि भूमिका खेलेको छ भन्ने कुरो तपाईँहरूले पक्कै यो पदमा रहन्जेल हामीलाई त्यो महसुस हुँदैन, किनभने पदमा रहन्जेल सबैको विकासको दायराहरू धेरै हुन्छ। तर त्यो गइसकेपछि चाहिँ नि ओहो यो कार्यकालको मान्छे चाहिँ अलि राम्रो थियो, सहज वातावरण बनाएको थियो, विकास पनि राम्रै गरेको थियो भनेर तपाईँहरूको मनमा त्यो लागोस् र हामीले कहिले कदापि पनि तपाईँहरूलाई चाहिँ यो समाजलाई चाहिँ आँच हुने काम, यहाँको चाहिँ यो विकासलाई चाहिँ अवरोध गर्ने काम, विकास नहुने काम, यहाँका चाहिँ नागरिकको शान्ति सुरक्षालाई चाहिँ अनुभूति नदिलाउने काम हामीबाट गरेको छैन। मैले अघि नै भनिसकेँ, पद पावर पैसा पैसा भन्ने कुरा क्षणिक हुन्छ, तर हामीले कर्म, हामीले यो पदमा हुँदै गर्दा के कर्म गर्यो, कसरी गर्यो भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू वडा भेला गर्नुभएको छ। वडामा पनि हामी के हुन्छ भने यो हरेक सेक्टरमा, शिक्षामा, स्वास्थ्यमा, कर्मचारी, स्वास्थ्यको कर्मचारी, शिक्षकहरू र यहाँको प्रशासनको चाहिँ कर्मचारीहरू जति पनि हाम्रो नेत्रावती डबजोङ गाउँपालिकाभित्र छ त्यो उहाँहरू हुनुहुन्छ, उहाँहरूको तलब छुट्याएर जनप्रतिनिधि लगायत सबैको चाहिँ तलब सेवा सुविधा छुट्याएर हुन्छ। त्यो अब सङ्घ सरकारले, प्रदेश सरकार स्थानीयले दिया हुन्छ, यो बजेट धेरै आएको देखिन्छ। तर हामी के हुन्छ भने कर्मचारी तलब भत्ता दिँदैमा त्यसमा पनि त्यही जोडेर आएको हुन्छ। त्यस कारणले गर्दाखेरि बजेट सबै छुट्याएर सबै शीर्षकमा छुट्याउँदै छुट्याउँदै गर्दाखेरि विकास निर्माणको बजेट वडा वडामा 33 लाख पठाएको छ। त्यसमा तपाईँहरूलाई अहिले पक्कै वडा अध्यक्षजीले भन्नुहुन्छ, तपाईँहरू छलफल गर्नुहुनेछ। हाम्रो थोरै बजेट भए पनि हाम्रो विकास निर्माणमा एकदमै राम्रो प्रभावकारी बनाएको छ। त्यो प्रभावकारी बनाउनलाई, त्यो विकास राम्रो बनाउनको लागि यहाँको कर्मचारी र जनप्रतिनिधिले मात्र गरेर हुँदैन। सबैभन्दा ठुलो महत्त्वपूर्ण हात चाहिँ यहाँको नागरिकको, यहाँको समुदायको छ। त्यो कारणले गर्दाखेरि यहाँ जति पनि विकास भएको छ हामी सबैको सहकार्यमा भएको छ, हामी सबैको त्यति नै अपनत्व छ। त्यस कारणले गर्दाखेरि जति पनि भएको छ हामी सबैको उबाट भएको छ, हजुरहरू सबैको साथ सपोर्टबाट भएको छ र आगामी दिनमा पनि हामी एक वर्ष छौँ, एक वर्षसम्म फेरि अझै राम्रो गर्ने हाम्रो अपेक्षा छ र हामी त्यो कार्यकाल सक्दै गर्दा पनि भोलि यो नेत्रावती डबजोङ गाउँपालिका एकपटक यो ठाउँमा आइसकेपछि नेत्रावती डबजोङ गाउँपालिकामा यहाँ जनप्रतिनिधि भएर नआए पनि यहाँको विकासको लागि सदैव साथ र सपोर्ट रहनेछ भन्ने मैले त्यो प्रतिबद्धता पनि जाहेर गर्दै र तपाईँहरू बजेट धेरै छैन, वडाको सिलिङ त्यही मैले भनिसकेँ, वडा अध्यक्षजीले भन्नुहुन्छ वडाको सिलिङ थोरै छ, तब त्यसमा पनि तपाईँहरू सबै क्षेत्रलाई अपाङ्ग, दलित, महिला अनि यहाँको विकास निर्माण हरेक कुरालाई छुट्याएर चाहिँ तपाईँहरू छलफल गरेर चाहिँ छुट्याउनु हुनेछ भन्ने मैले आशा लिँदै र यो 19औं वडा सभा चाहिँ सफल होस् भन्ने म शुभकामना दिँदै बिदा हुन चाहेँ। हस्, धन्यवाद।
३ को सम्पूर्ण टोलको प्रतिनिधि एकजना आएर आफ्नो टोलमा रहेका कार्यक्रमप्रतिको गुनासो सुझावहरू केही छ भने कृपया राखिदिनु हुन सम्पूर्णलाई जानकारी गराउँछु।
उहाँहरूले काम ढिलो गराउने, काम भएन भनेर फेरि पैसा दिन्न भन्ने, यो पनि हाम्रो गुनासो छ एउटा। तपाईँहरूले आवाज उठाउनुहोस्। 25 लाख भनेको यहाँ होइन, त्यो काम पहिल्यै गराउन लगाएको भए कर्मचारीज्यूहरूले त्यो काम सम्पन्न हुन्थ्यो। त्यो भैँसी गोठको काम किन ढिलाइ भयो? त्यो काम कर्मचारीको ढिलाइ होइन। यो बजेट कहिले पास भएको, यो बजेट कहिले पठाउनु भएको भन्नुहुन्छ? तपाईँको एउटा दुईटाले गर्यो भने हामी पैसा दिँदैनौँ। कर्मचारीज्यूको घरको पैसा हो यो, जसले काम गर्छ त्यसलाई पैसा दिनुपर्छ, दिँदैन भने हामी आउँछौँ फेरि जनता। जुन चाहिँले पैसा दिनु हुँदैन नि, हेर्नु होला फेरि तपाईँहरू काम गर्दाखेरि लगभग यहाँ सुन्नेमा छ 10 घरभन्दा 10 घरभन्दा मुनि बनायो भने पैसा पाउँदैन भनेछ। त्यो पैसा चाहिँ कसले हामी त्यत्रो बनाउने भनेर बनिसकेको छ त गोठहरू, त्यो पनि गुनासो छ हाम्रो। यो जनप्रतिनिधि पनि एउटा भिजन हुनु पर्यो, त्यसलाई चुन्नुहोस् अबदेखि। भिजन र तपाईँको इमान्दारिता।
इमान्दारी त भिजन हुनु पर्यो के, त्यो भत्ता खाने मात्रै होइन यो जनप्रतिनिधि भएर। इमान्दारी त्यो पनि हुनु पर्यो, भिजन पनि हुनु पर्यो। जुनै पनि राजनीतिक दलबाट आउनुहोस्, इमान्दारी र भिजन भएको आउनुभयो भने हामी उहाँलाई स्वागत गर्छौँ, उहाँलाई हामी भोट दिन्छौँ। हाम्रो साथीहरू चाहिँ आवाज उठाउनु हुँदैन कुनै पनि काममा। गलतलाई गलत भन्नु पर्यो, सहीलाई सही भन्नु पर्यो। गलतलाई पनि गलतै, गलतलाई पनि सही भन्ने, सहीलाई पनि गलत भन्ने साथीहरू चाहिँ मैले धेरै देखिसकेको छु यहाँ। त्यही भएर चुपचाप बस्नुहुन्छ तपाईँहरू। गाउँको विकास पनि भएको छैन, भएको बजेटमा त काम गर्नुहोस् न। अहिले मलाई सन्तुष्टि छ यो बजेटमा, पहिलाको बजेटमा, यो बजेट होइन, पहिलाको बजेटमा, पहिला भन्दा अहिले हाम्रो चौतारामा पनि बजेट लगभग लगभग ठिक ठिकै भइरहेको छ, राम्रै छ भनौँ न। पहिला त हाम्रो चौतारालाई त केही पनि सोच्थेन, अहिले चाहिँ लगभग लगभग यो 4 सालको दौरानमा मैले पनि टोल विकासको अध्यक्षता गर्ने मौका पनि पायो, काम गर्ने मौका पनि पायो। तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, काम भयो कि नभयो, भएन, अब भएन भने अब तपाईँहरू हेर्नुहोस् चौतारातिर के भइरहेछ। त्यहाँ गुम्बातिर पनि ढलान भएको छ, अहिले भित्रभित्र पनि ढलान भएको छ, गोरेटो बाटो पनि ढलान भएकै छ। हामीले कहिल्यै खोल्नु नसकेको बाटोहरू पनि खोलेको छौँ। अनि हामीले चाहिँ भोलि जो बुद्ध पार्कमा जाने सिँढीहरू पनि बनाइसकेको छौँ, भोलि जो बुद्ध पार्क पनि बनिरहेको छौँ। यसपालि हामीले शान्ति पोखरी पनि बनायौँ। हाम्रो वडा अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यूले चाहिँ 9 लाख रुपियाँ हालिदिनु भएको थियो, त्यसमा पनि हामीले काम गरेका छौँ। त्यसरी चाहिँ काम गर्नुहोस्, नभएको कामलाई पनि विरोध गर्नुहोस्। तपाईँहरू चुप लगाएर त्यो बस्ने मात्रै होइन, यो गाउँ विकास गर्ने हामी नै हो, हामीले पहल गऱ्यो भने सबै चिज हुन्छ भन्दै म यो दुई चार कुरा बोल्नु पाएकोमा धेरै धेरै धन्यवाद। ल सोफिया बोल्ची, नमस्कार।
लगभग बजेटको सिलिङ यहाँ प्रस्तुत भइसकेको जस्तो मलाई लाग्छ, किनभने म यहाँ अलिकति ढिला आइपुगेँ। जम्मा हामीले 3 नम्बर वडाभित्र हामीले बाँडफाँड गर्नुपर्ने बजेट जम्मा 30 लाख कुरा आएको छ, 30 लाखको कुरा आएको छ। 30 लाखलाई मध्यनजर गरेर हामीले दैनिक आवश्यक वस्तुहरू यानि कि जनताको जीवनसँग प्रत्यक्ष जोड्ने सरोकार राख्ने सम्बन्धित विषयवस्तुहरूलाई समेटेर हामीले बजेट बाँडफाँड गर्नुपर्ने आवश्यकता हुन्छ जस्तो मलाई लाग्छ। किनभने हुनसक्छ विगतको वर्षहरूमा र यो आर्थिक चालु वर्षमा पनि गरिरहेको कामहरू अधुरो हुनसक्छ तपाईँहरूको टोल बस्तीमा छिमेकमा, त्योहरूलाई पनि पुरा गर्नुपर्ने आवश्यकता हुन्छ। र अरू नयाँ काम नयाँ थालनी गर्नुपर्ने योजनाहरू पनि हुनसक्छ। खानेपानीको योजना, सिँचाइको योजना, कुनै 2-3 घरको लागि चाहिँ पाइप लाउन नसकेर सिँचाइको चाहिँ समस्या भइरहेको हुनसक्छ, त्योहरूलाई पनि मध्यनजर गर्नुपर्ने हुनसक्छ। र अर्को कुरा शिक्षा क्षेत्र, जस्तै कि अब यही वडामा, यही 3 नम्बर वडामै माध्यमिक विद्यालय +2 सम्म सञ्चालन भएको कारणले गर्दाखेरि हामीले त्यसतिर पनि ध्यान दिनुपर्ने होला। र बाँकी स्वास्थ्य क्षेत्रमा मानव जीवनमा अति आवश्यकता नभई नहुने चिज भनेको स्वास्थ्य नै हो। मान्छे स्वस्थ रहन सकेन भने हामीले केही पनि गर्न सकिँदैन। त्यसै कारणले स्वास्थ्यलाई पनि मध्यनजर गर्नुपर्ने होला। हामीले विकसित राष्ट्रहरूको तुलना गर्दाखेरि हेर्दाखेरि कुनै पनि राष्ट्र विकासको लागि कृषिको अति महत्त्वपूर्ण हुन आउँछ। त्यसकारणले किसानहरूको लागि पनि छुट्टै हामीले बजेटको व्यवस्था गर्नुपर्ने होला। र किसानलाई गाउँपालिकाले प्रदान गर्दै आएको कोटाले नपुगेको सङ्ख्यामा एक घर एक टनेलको अवधारणालाई पनि हामीले पुरा गर्नुपर्ने होला वडाको तर्फबाट। र कोही साथीहरूले गर्न चाहँदा चाहँदै पनि यहाँ विभिन्न किसिमले चाहिँ विभिन्न अवरोधहरू, विभिन्न चाहिँ समस्याहरूले गर्दाखेरि टनेल बनाउन नसक्ने, नपाउने किसानहरू पनि हुनसक्छ, त्यसलाई पनि मध्यनजर गर्नुपर्ने होला।
र हामीले बजेट विनियोजन गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने जो बजेट लगानी गरिसकेपछि त्यो बजेट नेपाल सरकारको राज्यको सम्पत्ति परिसकेपछि त्यो बजेटले दीर्घकालीन रूपमा जनताले प्रयोग गर्न पाउने र जनताको पहुँचमा पुग्ने किसिमको बजेट हामीले कार्यहरू योजनाहरू तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, म किसानकै छोरो भएको कारणले गर्दाखेरि किसानसँग सम्बन्धित केही कुराहरू थोरै राख्न चाहन्छु। जस्तै गाउँपालिकाभित्र यही चालु आर्थिक वर्षमा कृषि एम्बुलेन्सको कुरा आएको थियो। त्यो कृषि एम्बुलेन्समा छुट्टाको बजेट कहाँ पुगेको छ, त्यसको एम्बुलेन्स खरिदको प्रक्रिया कहाँसम्म पुगेको छ, त्यो एम्बुलेन्स कहिले आइपुग्छ र प्रत्येक वर्ष टनेलको लागि विनियोजन गरेको रकम त्यो एउटा पर्याप्त मात्र नपुग्ने रकम विनियोजन भइरहेको म देख्छु। आदि किसानले बेहोर्नु पर्ने, आदि सरकारले बेहोर्नु पर्ने, त्यो त ठिक छ, तैपनि आधी पर्सेन्ट, 50% अथवा 20% लगानी पनि बेहोर्न नसक्ने अवस्थाको किसानहरूलाई हामीले कसरी चाहिँ त्यो टनेल निर्माणसँग जोड्न सकिन्छ, त्यस्तो कार्यक्रम हामीले कसरी ल्याउन सकिन्छ, त्यसलाई पनि हामीले मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो, किसानले उत्पादन गरेको वस्तुहरूलाई जस्तै टमाटर भनौँ, काँक्रा भनौँ, सागसब्जी भनौँ, अनि त्यसपछि आलु भनौँ, र अर्को कुरा चाहिँ यो कुनै पनि परिश्रम बिना नै थोरै लगानीमा थोरै मेहनतबाट उत्पादन हुने रायो साग भनौँ, मुला भनौँ इत्यादि चिजहरूलाई बजारसँग कसरी जोड्न सकिन्छ भन्ने कुरा पनि वडा सरकार र गाउँपालिका सरकारले मध्यनजर गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँ हामीले बजार नपाउँदाखेरि किसानहरू अति नै दुखित छन्। हामीले उत्पादन गरेको वस्तुहरू सही मूल्यमा हामीले बिक्री गर्न पाइरहेको छैन, सही तरिकाले हामीले बजारसम्म पुर्याउन सकिरहेको अवस्था छैन। त्यसकारणले र यहाँ अलिकति कमी कमजोरी, यहाँ कृषि शाखा गाउँपालिकामा कृषि शाखा छ, कृषि शाखामा कर्मचारीहरू हुनुहुन्छ, तैपनि हामीले लगाएको बालीमा रोग लाग्यो, यो किसिमको चाहिँ विपदहरू आइपर्यो, यो किसिमको चाहिँ हामीले लगाएको बालीमा चाहिँ अप्ठ्यारोहरू आइपर्यो भनेर हामीले समस्या बिसाउन थाल्यो भने उहाँहरूले फोटो खिचेर लिएर आउनु, भिडियो गरेर लिएर आउनु भन्ने कुराहरू हुन्छ। तर त्यसरी हुँदैन। मैले देखेको चाहिँ त्यो किसानलाई यदि माथि उठाउने हो भने प्रत्यक्ष रूपमा प्राविधिकले त्यो किसानसँग जोड्नुपर्छ। तत्काल 1 घन्टा 2 घन्टाभित्र त्यसको रिएक्सन लिन सक्नुपर्छ, एक्सन लिनुपर्छ, एक्सन लिन सक्नुपर्छ। कुनै यस्तो किसिमको रोग हुन्छ, 3 घन्टाभित्र एउटा टनेल सखाप हुने किसिमको रोग पनि हुन्छ खेतीबालीलाई। त्यसकारणले यो कुराहरूलाई पनि मध्यनजर गर्नुपर्छ। र अधिकांश यो पालिकामा ल्याउने हामीले फलफुल, बोट बिरुवा इत्यादि चिजहरूमा छर्कने जुन भिटामिनहरू, विषादीहरू छन्, ती विषादीहरू पनि अलिकति नलाग्ने किसिमको विषादी हो कि जस्तो मलाई लाग्छ। किनभने मैले यहाँबाट मेरो लगभग दुईटा टनेल छ, 6x15 र 6x18 को दुईटा टनेल छ, 12x18 र 12x15 को। अनि त्यो टनेलमा मैले टमाटर लाउँदाखेरि अस्ति भर्खरको कुरा दुईचोटि मैले पालिकाबाट लगेर औषधि छरेँ, तर मेरो गोलभेडा मैले बचाउन सकेन। तर लास्टमा अन्तिममा म एकचोटि आफ्नो बुद्धि प्रयोग गर्छु भनेर मैले अन्तै ठाउँबाट चाहिँ विषादी लिएर छर्दाखेरि त्यो सर्लक्कै मरिसकेको टमाटर चाहिँ बचेर अहिले मेरो फल लाग्न सुरु भएको छ। यो पनि हामी निर्वाचित जनप्रतिनिधिहरूले यसलाई पनि मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ यो धेरैजसो बजेटहरू हाम्रो बाटोमा नै खनिरहेको छ। बाटो नै सर्वसर्वे होइन मलाई जहाँसम्म लाग्छ। यो देश विकास गर्नको लागि हामी प्रत्यक्ष हाम्रो जीवनसँग जोड्ने भनेको कृषि नै हो। कृषि बिना हामी बाँच्न सक्दैन। अन्य विकसित मुलुकहरू हेर्दाखेरि पनि हामीले कृषिकै माध्यमबाट त्यो देशहरू, विभिन्न देशहरू विकास भएको हामीले देखिन्छ। त्यसकारणले कृषिलाई प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ। कृषिबाट नै रोजगार उत्पन्न हुन्छ, कृषिबाट नै हामीले आय आर्जन जोड्न सकिन्छ, कृषिबाट नै यो देशलाई एउटा समाजवादको एउटा उन्मुखतिर हामीले लान सकिन्छ भन्ने मेरो परिकल्पना छ। र अर्को कुरा चाहिँ यो अघि नै यहाँ हाम्रो 3 नम्बर टोल विकास समितिको अध्यक्षज्यूले भन्नुभयो, यो गत वर्ष हाम्रो नेताज्यूहरूले जुत्ता फाट्ने गरी मन्त्रालय धाएर, प्रदेश धाएर, सङ्घ धाएर लिएको बजेट योपालि लगभग 30% पनि काम भइरहेको छैन। त्यो काम कसरी पुरा हुन्छ, कसरी पुरा गराउँछौँ? यहाँ कोही पनि बोलेको मैले देख्दैन, मैले पनि सुनेको छैन अहिलेसम्म। हामीले एक दिन यहाँ आएर हाम्रो चौतारा टोल विकास समितिको अध्यक्षज्यू र हामीहरू लगायत आएर एउटा हामीले ज्ञापन पत्र बुझाएपछि केही दिनपछि केही मात्र काम गरे जस्तो नाटकहरू उहाँहरूले गर्नुभएको छ। त्यो मूल्याङ्कन पनि तपाईँ हामी जनताले गर्नुपर्छ। नभए यो निर्वाचित जनप्रतिनिधि लगायत हामी उपभोग गर्ने जनताहरू साबीको सेमजोङ, साबीको मार्बाग गाविसको अधिकांश यो बाटोबाट हिँड्ने साथीहरूले चाहिँ उपभोक्ताहरूले चाहिँ यो मध्यनजर गर्नुपर्छ। अहिले काम हुनुभन्दा अगाडि नै हामीले त्यो ज्ञापन पत्रमा एउटा ज्ञापन पत्र भनौँ, हामीले एउटा सल्लाह सुझावको हिसाबले एउटा पद के अरे पेपर हामीले यहाँ पालिकालाई बुझाएको थियो। त्यो पेपरमा हामीले के लेखेको थियो भने बिना काम पनि 90 लाख रुपियाँ बजेट निकासा गरेर छोडेको हामीले सुनेका थियौँ। त्यो कुरा गर्दाखेरि हामीले जवाब के पायो भने योजना सम्झौता भइसकेपछि ठेक्कापट्टको चाहिँ 20% चाहिँ काम नगरिकन भुक्तानी पाउने नियम छ भन्ने उत्तर हामीले पाएका छौँ। तर त्यो कहाँसम्म हामीलाई थाहा छैन। र अहिले पनि अब कामहरू त निरन्तर अगाडि बढ्दैछ, तैपनि भएको सबै बजेट चाहिँ पुरा काम हुन्छ जस्तो मलाई लागेको छैन। तैपनि फेरि पनि यो कुराहरूलाई तपाईँहरू निर्वाचित जनप्रतिनिधि र उपस्थित सम्पूर्ण महानुभावहरूले र हामी त्यो बाटोमा उपभोग गर्ने, बाटो उपभोग गर्ने सरोकारवाला सबैजनाले त्यसलाई मध्यनजर गर्नुपर्छ। यो मात्रै नभइकन विभिन्न किसिमको योजनाहरू सञ्चालन गर्दाखेरि त्यसको परिणाम र त्यसको चाहिँ क्वान्टिटी र क्वालिटी भन्छ, त्यसको चाहिँ स्तर, त्यसको क्षमता, त्यसको कस्तो भइरहेछ भन्ने कुराहरू तपाईँ हामीले पनि अलिकति हामी प्राविधिकै नभए पनि, इन्जिनियरै नभए पनि हामीले पनि मध्यनजर गर्नुपर्छ भन्ने मलाई लाग्छ। र बाँकी आजको यो आर्थिक वर्ष 83-84 को वडा सभाको सफलताको कामना गर्दै आगामी दिनहरूमा यो वडाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, लसो, नमस्कार, फ्याबजी।
पानीको हिसाबले, चिनोको हिसाबले, आफ्नो फोर्सको हिसाबले मात्रै त्यो बजेट चाहिँ बाँडफाँड गर्दाखेरि त्यो पारदर्शी हुँदैन क्या। तपाईँ आफैले प्रत्यक्ष गएर हेऱ्यो भने देख्नुहुन्छ नि त कहाँ समस्या रहेछ, त्यही समस्यालाई चाहिँ के अरे त्यो उ गऱ्यो भने त राम्रो हुन्छ क्या। अब उहाँले भने जस्तो अब त्यही हो, हामीले नि भनिरहेको छ। अब तपाईँले भनेको कुरा मैले पनि फेरि रिपिट गरेर त्यही कुरालाई अब बोलिरहनु भएन। अब योजनाहरू कामहरूमा जुन त्यो अब हाम्रो भोक्टिनेको त्यो बाटोको पनि त्यो काम छ नि, त्यसको लागि चाहिँ अब त्यो ढिलो भइरहेको छ, त्यो हामीले पनि भनिरहेको छ। तर यसरी यो हो कि अगाडि आएर तपाईँहरूले नसुने मात्रै हो, नदेखे मात्रै हो, प्रत्यक्ष रूपमा हामीले पनि भनिरहेकै कुरा हो। अब त्यसमा चाहिँ अब यो सरकारबाट पालिकाबाट पनि अब त्यो कोसिस गर्नुपर्छ कि तपाईँहरूले पनि। अब जसरी अब तपाईँहरूले यो मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, मलाई अब भाषण चाहिँ अब त्यति म बोल्दिनँ पनि, अब पहिलोचोटि हो होला मेरो यो भाषण गर्ने, बरु म काममा चाहिँ गर्छु कि काम मेरो अब मेरो प्राथमिकता कामै हो कि कसैलाई बोल्न मन लाग्छ, कसैलाई काम गर्न मन लाग्छ, आफ्नो आफ्नो भगवान्ले ट्यालेन्ट दिएको हुन्छ, हो कि भन्छ। त्यो बोल्दै जाँदाखेरि प्र्याक्टिस हुँदै जाने चिज हो यो बोल्ने भन्ने कुरा। तपाईँहरू त फेरि बोल्दा बोल्दा प्र्याक्टिस भइरहेको हुन्छ होइन, तपाईँहरूले बोल्न सजिलो हुन्छ। त्यही भएर अहिले हाम्रो टिकट होमको चाहिँ यो हाम्रो हिजो यो महिला समूह पहिलो फर्स्ट टाइम चाहिँ दर्ता हुनुभएको रहेछ हाम्रो उहाँ बुहारीहरूको। के कसो हुन्छ, के जति सक्दो अलिकति के तपाईँहरूले सहयोग गरिदिनु होला उहाँको लागि, भवनको लागि भनेर उहाँले अब निवेदन दिनुभएको रहेछ। त्यही भन्दै अब आजको यस कार्यक्रम सफल होस् भन्दै अब धन्यवाद दिन चाहन्छु। हस्।
कुनै पनि केही विकासको गर्नको लागि बाटो राम्रो छैन भने धेरै विगतमा त्यो समस्याहरू परेर हामीले ल्याएको सामान थर्पुतिर अड्किने, भराङपुरतिर अड्किने भएर हामी यसमा निरन्तर लागिरहेको छौँ। म वडाको एउटा जनप्रतिनिधि, कार्यपालिकाको एउटा सदस्य भएको कारणले त्यही सडक सञ्जाल र कनेक्टिभिटीलाई प्राथमिकता दिएको उपज नै मध्यपहाडी लोकमार्ग हाम्रो यो 1.5-2 वर्ष पहिले बन्यो। नुवाकोट हाम्रोभन्दा पहिला बन्नुपर्ने उहाँ बनेको छैन। अनि अहिले कुरा आयो यो थर्पु भोक्टिनी चौतारा सेमजुङ यो के अरे मार्पाको यो सडकको कुरा छ। यो कुरामा पनि अध्यक्षज्यू उपाध्यक्षज्यू धेरै दौडेर गएर लिएर आएको यो सम्पूरक बजेट हो। हामीले पालिकाबाट पनि यसमा हालेको छ। यो बजेटलाई यो कामलाई चाहिँ पुरा गराउनको लागि मैले दिनमा कमसेकम एकपल्ट फोन गर्छु ठेकदारलाई। अध्यक्षज्यू उपाध्यक्षहरू त्यसरी लाग्नु भएको छ, किनभने यो नितान्त मेरो वडाभित्र परेको कारणले मलाई सबभन्दा धेरै चासो छ। अहिले भोक्टिनीदेखि यो चौतारासम्म मेरो 3 नम्बर वडाइ परेको हुनाले मेरो यो कोसिस छ कि यो बाटोलाई जसरी पनि पिच गराएर हाम्रो कार्यकाल भन्दा पहिला हाम्रो यो अब 2084 सालमा हाम्रो कार्यकाल पुरा हुन्छ, त्योभन्दा पहिला 3 नम्बर वडा कमसेकम 3 नम्बर वडाभित्र टिकटुङसम्म चाहिँ पिच गराउनु पर्छ भनेर हामी लागेको छौँ। भगवान्ले चाह्यो भने त्यो पुरा हुन्छ। र यो रह्यो यो कुरा, यो उहाँहरूले रोलर ल्याइसक्नु भएको छ। अहिले बिहान पनि भोक्टिनीको माथि त्यो नालासम्म चाहिँ उहाँहरूले चाहिँ यो सर्फेसको काम पेल्ने, त्यो पहिलाको त्यो ग्राभेल पेल्ने काम भएको छ। त्यसपछि अब त्यो मसिनो त्यो कुटेको त्यो गिटी त्यो हालेर सर्फेसको काम मिलाउँछ। अनि उहाँ हाम्रो ठेकदार साहबले भन्नुभएको छ यो काम हुन्छ, यदि यो काम गरेन भने मलाई धेरै ठुलो घाटा लाग्छ, म गर्छु भनेर उहाँले गरिरहनु भएको छ। आशा छ यो काम हुन्छ होला। उहाँले पिच गरेरै छोड्छु भन्नुभएको छ। अब मौसमले नै साथ दिनु पर्यो, पानी परेको परै गऱ्यो भने त्यो अलग होला। उहाँले म जति घाटा परे पनि यो काम गर्छु भनेर उहाँ लागिरहनु भएको छ। आशा छ, आशा गरौँ, काम रोकिएको छैन। तपाईँहरूले जो भनिरहनु भएको छ, हेरिरहनु भएको छ, अब हामी पनि लागेको छौँ। काम यो लगभग लगभग यो स्ट्रक्चरको काम, यो नाला बनाउने काम लगभग लगभग अन्तिम चरण पुगिसकेको छ। त्यसपछि अब यो सर्फेस मिलाउने काम हुन्छ। त्यसपछि त हाम्रो त्यो असफल जो कि अलकत्रा घोलेको जो लिएर चाहिँ बिछाउने काम हुन्छ, त्यो सर्फेस भइसकेपछि त्यो काम त एक हप्ताभित्रै या 4-5 दिनमै सकिन्छ दाइ, म त्यो हिसाबले लागेको छु भनेर उहाँ भिटामिन किन्नको लागि म चाहिँ त्यसमा लागेको छु भनेर हिजो मैले फोन गर्दाखेरि म अहिले यता छैन, भिटामिन किन्न, भिटामिन भनेको अब त्यो अलकत्राको हुँदो रहेछ, त्यसैलाई चाहिँ किनेर चाहिँ उहाँहरूले त्यो गर्ने भनेर लागिरहनु भएको छ। अब अहिले विडम्बना के भयो भने यो देशमा डिजेल पेट्रोलको भाउ दोब्बर भयो। उहाँहरूले पहिला ऊ हाल्दाखेरि त डिजेलको भाउ 138-40 रुपियाँ थियो, अहिले 225-26 रुपियाँ भयो। अस्ति नै त एकपल्ट त 200 लगभग 38-39 भएको थियो। त्यो भएको कारणले पनि धेरै गाह्रो भएको छ, किनभने डिजेल बिना तेल बिना चल्दै चल्दैन। उहाँको टिप्पर गुडाउने तेलले, अब डोजर चलाउने तेलले, त्यो भएर समस्या उहाँहरूलाई पर्दा पर्दै पनि काम गर्छु भनेको छ। त्यसमा तपाईँहरू ढुक्क हुनु होला। आशा छ अब कामै नगर्दा पुरा नभएसम्म त अब मैले नि के भने, तर उहाँहरूले काम गर्नुहुन्छ र गरिरहनु भएको छ। आशा छ यो यसपालि चौतारासम्म पिच हुन्छ र अर्को वर्ष त्यसैलाई कन्टिन्यू गरेर कमसेकम 3 नम्बरबाट टिकटुङ पार गराउने हाम्रो लक्ष्य छ। अनि अर्को कुरा यो भैँसीको गोठको कुरा आयो कि हाम्रो चौथा टोलको अध्यक्षले भनिसक्नु हो। भैँसी गोठको विषयमा त्यो 10वटा 20वटाको कुरा आउँदैन। तपाईँले प्रत्येक व्यक्तिको चाहिँ त्यो इस्टिमेट गरेको छ, त्यो इस्टिमेट त्यो व्यक्तिले काम पुरा गरेको छ त्यो पाउँछ, त्यो पाउनुपर्छ। त्यसको लागि हामी यो गर्छौँ। यो सङ्घीय बजेट हो, अलिक बजेट चाहिँ ढिलो भयो। अब यो हुनु त यो काम त धेरै पहिला सुरु गराएको, यो पुस माघतिरै गराएको, त्यसपछि भैँसी गोठ भैँसी हेरेर त्यसपछि फर्म भर्नेदेखि लिएर सबै गरेर त्यो छनौट प्रक्रियामा अलिकति ढिलो भएकै हो। त्यसमा चाहिँ भैँसी गोठ बनाएपछि पैसा पाउँदैन भन्ने कुरा त्यो हुँदैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोला। अनि अघि प्रेम सरले कृषकको समस्या कुरा नै आयो, फोटो खिचेर लिएर आउनुहोस्, उ गर्नुहोस् भन्ने उसमा अब एकदमै कर्मचारीज्यूहरू बिजी भए पनि त्यो पनि गर्नै पर्छ, किनभने एकदमै बिजी भयो ल नि त अब तत्कालै निवारण गर्नुपर्छ रोगको, त्यो भयो भने त्यो सम्भव होला, नभए उहाँहरू फुर्सद छ भने उहाँहरू जानुपर्छ। तपाईँहरू यहाँ आएर ल हजुर आइदिनु पऱ्यो भन्ने, मलाई फुर्सद छैन भने आएर हेर्ने, आएर उहाँहरू चाहिँ अब फुर्सदमै भएको छ आइदिएन भने हामीलाई भन्नुहोस्। 3 नम्बर वडा एवं गाउँपालिकाको नै कुनै पनि समस्या तपाईँहरूको हल भएको छैन भने मलाई भन्नुहोस्, म गराउने कोसिस गर्छु। किनभने उहाँहरू काम गर्न आएको हो, तपाईँहरूको काम भएन, तर उहाँहरू कहीँ काममा बिजी छ अन्तै काममा भने पनि तपाईँहरूले फेरि त्यसमा मानवताले बुझिदिनुपर्छ। एउटामा बिजी हुँदा हुँदै गर्नु भएन, तर काममा बिजी नहुँदा हुँदै हामीले भनेको काम नगरिदिने, बानाबाजी गर्ने त्यस्तो छ भने त्यसको लागि तपाईँहरूले मलाई मात्रै भन्नुहोला, किनभने मलाई तपाईँहरूले 3 नम्बर वडाले विश्वास गरेर यहाँ पठाएको। कुनै गलत चिजहरू भयो भने राम्रो काम होस्, कहीँ केही भइरहेको कुराहरूलाई तलाउनको लागि उहाँहरूलाई गर्नको लागि चाहिँ पठाउनु भएको। त्यस कारणले त्यो चिज मलाई मेरो उसमा चाहिँ आउनु पर्यो, त्यो म यहाँबाट चाहिँ तत्काल चाहिँ समाधान गराउने कोसिस गर्नेछु। अर्को कुरो यो प्रधानमन्त्री रोजगारको कुरा छ। यो विषयमा यो पुसमा पैसा छुट्याएको हो, पैसा चाहिँ साउनमै आएको हो। अनि अहिले 50% चाहिँ लागत गर्नै पर्छ। पोहोर हाम्रो 24 लाख थियो, 24 लाखमा हामीले 24,72,000 आएको थियो सङ्घबाट प्रधानमन्त्री रोजगार। त्यो काम चाहिँ मात्रै त्यो लेबरको काम हो। तर सङ्घले अहिले के नियम बनाइदियो भने 50% चाहिँ गर्नु पर्यो। 24,72,000 पैसा हामीले पुसमा थपेर गरेको, जुन अहिले तपाईँहरूले सामान पाइरहनु भएको छ त्यो चाहिँ त्यसको सामान हो। अनि तपाईँहरूको 24,72,000को चाहिँ फेरि त्यो लेबरको काम पुरो गाउँपालिकाभरि त्यो लेबरको मात्रै काम हुन्छ। त्यो सामान झार्ने चाहिँ गाउँपालिकाकै पैसा हो। त्यो अलिकति समस्या चाहिँ के भएको हो भने हामी गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भयो। 24,72,000 पैसा हाल्नुपर्छ, फर्काइदिउँ, 24,72,000 फर्केर जाने भयो। त्यो कारणले अलि ढिलो भएको। अनि अर्को कुरा सबभन्दा मेन यो कामहरू ढिलो भएको चाहिँ भाउ बढेर हो। जिल्ला दर रेट 2082 साल साउनको महिनामा चाहिँ निर्धारण भएको हुन्छ। त्यति बेलाको तेलको भाउ त्यति बेलाको बजार भाउको आधारमा निर्धारण भएको हुन्छ थियो भने अब अहिले तपाईँको तेलको भाउ डबल भएपछि कुनै पनि यो ठेकदारहरू जसले चाहिँ गर्न चाहनेहरूले पनि गर्न सकेको छैन। हामी त भाग्यमानी मान्नुपर्छ, हाम्रो उपभोक्ता समितिज्यूहरू समितिमा बस्ने साथीहरूले चाहिँ घाटै खाएर भए पनि जे हुन्छ हुन्छ भनेर भए पनि श्रमदान जुटाएर भए पनि उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ। तर ठेकदारहरूले चाहिँ के हुन्छ भने उहाँहरूलाई श्रमदान पाउँदैन, तेल महँगो भएको छ, हामी सक्दैन भनेर क्याङ क्याङ गर्दै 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 सक्दैन, गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्दा भन्दा यो ढिलो भएको। अनि अर्को उहाँ बहिनीले उहाँ अस्ति टिकाडुङमा चाहिँ बालुवा झार्ने कुरा भयो। मैले चाहिँ के गरिरहेको छु भने गैरामा चाहिँ गैरा टोल विकास समितिको अध्यक्षले नै गर्छन्। विगतको दिनदेखि यो प्रधानमन्त्री रोजगारको उहाँलाई नै हामीले जिम्मा दिएको छ, उहाँले नै मान्छेहरू गरेर। चौतारमा चाहिँ टोल विकास संस्थाको अध्यक्ष र हाम्रो महिला वडा सदस्य हुनुहुन्छ, उहाँहरूको समन्वयमा त्यसरी गराउने गरेको छौँ। सेमजोङमा पनि टोल विकास संस्थाको अध्यक्ष र हाम्रो वडा सदस्य हुनुहुन्छ उहाँ। टिकाडुङमा चाहिँ टोल विकास समितिको अध्यक्ष चाहिँ पर्मानेन्ट नभएको कारणले हामीले वडा सदस्यज्यूलाई नै अब उहाँले चाहिँ सामान झारेर उहाँहरू गर्नुभयो होला, त्यसमा चाहिँ तपाईँहरू समन्वय गर्नु होला, तपाईँहरूको को कसको छ त्यसरी गरिरहेको छ। मैले अब वडा अध्यक्ष हरेक गाउँमा को कोलाई भन्ने नि हुँदैन, हामीले त्यसरी दिएको हुन्छ। त्यो अस्ति सामान चाहिँ तपाईँहरूको कहाँ झारेको थियो अनि के के भयो त्यो विषयमा चाहिँ साह्रै नै ऊ भएको छ भने अब हामी विचार गरौँला। तर मैले बुझ्दाखेरि त्यहाँ धेरै बगाएको चाहिँ तपाईँहरूको छैन अरे, दुई चार डोको सामान बगायो भन्ने कुरा मलाई चाहिँ आएको थियो। मैले तत्कालै त्यो बगायो भनेर तपाईँहरूले भनिसकेपछि मैले त्यो चाहिँ चासो दिएर त्यो सोधेको थिएँ। त्यसमा तपाईँहरूको अब सामान बन्ने अवस्थै छैन, सबै बगाएको हो भने त्यसमा पनि हामी केही गर्नको लागि हामी कोसिस गर्छौँ। त्यो कुरा चाहिँ वडा सदस्यको थ्रुबाट तपाईँहरूले चाहिँ पठाइदिनु होला। अनि अर्को यो चौतारा कृषि सडक, चौतारा कृषि सडक हामीले 5 लाख रुपियाँ चौतारा कृषि सडक गर्नुपर्छ भनेर छुट्टाएको मैले नै हो, यहीँ बसेर हाम्रो कार्यपालिका सदस्य हुनुहुन्छ। अरू टोलहरूमा लगभग कृषि सडक छ, जे भए नि अब टालटुल गरेर उ गरेर चलाइरहेको छ, तर चौतारा टोलमा कृषि सडक छैन भनेर पैसा छुट्टाएको। यसमा विभिन्न कुराहरू आयो। अब पालिकाले खन्ने कि ठेकदारलाई खन्न लाउने कि टोलले खन्ने कि भन्दा भन्दा यो भएको हो। यसमा हाम्रो मात्रै होइन, यो सबै वडालाई चाहिँ अरू अरू वडाको पनि छुट्टाएको छ, त्यो वडाहरू पनि काम भएको छैन। हामी त्यसलाई चाहिँ अब अर्को वर्ष रकामतरण गराएर गराउने भन्ने हामी सल्लाह भइरहेछ वडा अध्यक्षहरूको। त्यस कारणले त्यो चाहिँ यसपालि नभए पनि तपाईँहरूको अर्को वर्ष चाहिँ गराउने भनेर त्यो लागिरहेको छ। त्यसमा चाहिँ विविध उसले अर्को वर्ष चाहिँ एउटा उ गरेर त्यो उसमा चाहिँ दिने, त्यसलाई टेन्डरमै दिएर चाहिँ काम गराउने भन्ने हामीले चाहिँ सोच गरेको छ। किनभने यसपालि धेरै गाह्रो भयो, अब बजेट धेरै भएर हो कि भन्दा भनौँ भने अर्को पहिलो वर्षहरूमा भन्दा त त्यही 2-4 लाख धेरै होला, लगभग एउटै थियो। सबभन्दा समस्या यसपालि चाहिँ भाउ बढेर के, सामानको भाउ बढेर यो काम नभएको कि, यो कुरा तपाईँ हामीले बुझ्नु पर्यो। काम किन नभएको भन्नुभन्दा पहिला तेलको भाउ किन बढेको भनेर चाहिँ सोचिदिनु पर्यो। अब त्यो चाहिँ देशकै उ छ, सर्लक्कै अब तेलको भाउ बढेको छ, अब विभिन्न अब संसारभरि त्यो ऊहरूको समस्या, युद्धको समस्या भन्ने के के भन्ने भएर सामान तपाईँहरूलाई पनि थाहा छ। त्यो सबभन्दा ठेकदारको पनि त्यही हो कि तपाईँहरू उपभोक्ता समितिमा बस्नु भएको छ आफ्नो टोल टोलमा, तपाईँहरूलाई जुन समस्या छ त्यही ठेकदारलाई पनि त्यही समस्या हो, को पनि मान्छे हो।
उसलाई पनि गाह्रो छ। त्यस कारणले उसले तर पनि ऊ पछि हटेको छैन, त्यो चिज बन्छ। हामीले मेन यो कामहरू चाहिँ भनेको टाइममा सम्पन्न नभएको मेन मुख्य कारण चाहिँ सामानको भाउ बढेर नै हो। अनि अलिकति यो काममा ढिलाइ पनि भएको छ। अब हाम्रो डबजोङ दरबारकै कुरा गरौँ। डबजोङ दरबारको काम अहिले काम गर्ने प्रक्रियामा छ। हिजो बालुवा लिएर जानुभएको थियो, गाडी त्यहीँ बिच बाटोमै अड्क्यो, त्यहीँ झारेर बालुवा झारेर गाडी पऱ्यो। त्यो समस्या डबजोङ दरबारको चाहिँ के हो भने सुरु सुरुमै उता बनाउने कि यता बनाउने, कसरी बनाउने, के बनाउने भन्दा भन्दै हामी एकदमै ढिलो भयो। अन्तिममा त अब त्यो बजेट भइसक्यो भनेर हामीले फेरि त्यो निर्णय नै गरेर अहिले मूर्ति बनाउने क्रममा छ, त्यो चिज छ। अब अर्को कुरो यो तपाईँहरूले सबै टोलले अब यो आफ्नो आफ्नो समस्या के के छ यो चिजहरू दिनुभएको छ। अब हामी वडा कार्य समिति बसेर छलफल गर्छौँ, कहाँ एकदमै जरुरी छ हामी पनि हेर्छौँ, किनभने अब हाम्रो आफ्नै टोलो गएर हेरेर तपाईँहरूको समस्या के के छ, कति गर्नु सक्छ। अब यहाँ हिसाब गऱ्यो भने करोडभन्दा माथिको आइसक्यो, करोडभन्दा नि अब यहाँ त 1.5-2 करोडकै आइसक्यो। हामीसँग छ जम्मा 30 लाख। 30 लाख बजेटमा शिक्षा, स्वास्थ्य है, खानेपानी, अब ज्येष्ठ नागरिक, अपाङ्ग, बालबालिका, युवा खेलकुद सबैमा छुट्याउनुपर्छ। छुट्याउँदै छुट्याउँदै गएर विकास बजेट त अब त्यही हो, हामीले विकास बजेट चाहिँ अलि थोरै नै हुन्छ होला यसपालि। अब त्यही छ, तपाईँले कति पाउन सकिन्छ, के के हो एकदमै आवश्यकहरू चाहिँ हामी एकपल्ट छलफल गरेर फेरि तपाईँहरूसँग फेरि टोलको अध्यक्षहरूलाई हामी बोलाउँछौँ कि तपाईँको टोलमा के छ, यो एक्चुअलमा हो कुन चाहिँ हो, हामी पनि तपाईँको टोलमा आउँछौँ, हेर्छौँ गरेर एकदम सूक्ष्म हिसाबले। हिजोको दिनहरूमा पनि 3 नम्बर वडामा खास गरी 2079 सालमा हामी जितिरहेको 2079-80मा चाहिँ हाम्रो बजेट वडामा चाहिँ टोटलै बजेट पालिका सङ्घबाट आएको बजेट 85,50,000 रुपियाँ हामीले चाहिँ बजेट उ गरेको थियौँ। अनि 79-80मा अनि 80-81मा चाहिँ हाम्रो बजेट वडाभित्र भएको कामहरू मैले भन्दैछु तपाईँहरूलाई 90,50,000को काम हाम्रो भएको थियो यो 80-81मा। अनि अर्को 81-82मा चाहिँ 1 करोड 32 लाखको हाम्रो काम भएको छ बजेट यो के अरे उसमा। अनि अहिले चाहिँ 82-83मा चाहिँ 1 करोड 26 लाख बजेट विनियोजित भएर यो त्यसमा चाहिँ सबै छ सङ्घको। खास गरी यो ठेक्काको चाहिँ फेरि हामीले गरेको छैनौँ। जस्तो अब तपाईँको यो 7 करोड 20 लाखको यो जोडेको छैन यसमा। हाम्रो वडाभित्र नितान्तै वडाभित्र 20 लाख, 10 लाख, 5 लाखको त्योहरू गर्दाखेरि 1 करोड 26 लाखको यसपालि हाम्रो काम हुँदैछ। अब यो वर्ष आशा गरौँ कमसेकम यो वर्ष अझै ठुलो बजेट आएर चाहिँ हाम्रो वडाको हरेक वर्ष चाहिँ प्रगति हुँदै आएको छ। यसपालि चाहिँ पनि अब मैले तपाईँहरूलाई भनिहालेँ, 3 नम्बर वडा यसपालि पिचको लागि पैसा लगभग सुनिश्चित भइसकेको छ। 3 नम्बर वडाभरि टिकटसम्म पुग्छन्, त्यो चिजलाई उ गर्नु होला। तर त्योभन्दा पहिला पनि पहिला हामीले चाहिँ चौतारासम्म चाहिँ कम्प्लिट गर्नको लागि तपाईँहरूले पनि जनस्तरबाट साथीहरूलाई लो न साथी हो लो गर्नु पर्यो भनेर उहाँहरूसँग यो हैँसेमा हस्ते गरिदिएर त्यो काम गर्नेहरूलाई यसो हौसला दिएर चाहिँ गराउनलाई तपाईँहरूले पनि सहयोग गरिदिनु होला भन्दै म यो तपाईँहरूको गुनासो अझै केही छ भने म फेरि पुनः यहाँ समापनलाई उपस्थित हुने बाचा गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। अझै केही छ भने तपाईँहरू भन्न सक्नुहुन्छ।
असर लाग्यो, असर लागेर मान्छे पनि धेरै भएन। अब त्यति भने पनि अब यो कार्यक्रम त हो, त्यो यो सुन्यो पनि सहजले सुन्ने जस्तो हुन्छ। त्यस कारणले धेरै कुरो के भनौँ, आज मान्छेलाई सुख भनेको चाहिँ कहिले पनि यो मान्छे भनेर जन्मेपछि सुख कहिले नभन्ने रहेछ, मन कहिले ढुक्क नहुने क्या। पहिला पहिला हाम्रो पालोमा 6000 पैसा ल्याउनलाई 6 महिना वा धानी पुग्नुपर्छ खुट्टोले। यस्तो दुःख गरेर पनि अब पहिला पानी खुवाइरहेको थियो, बाटो अब बन्द घोडेर बाटो भने पनि बन्देर चाहिँ सबैले चाहिँ अब गरिरहेको थियो, पानी खाइरहेको थियो, अब स्कुले पढिरहेको थियो। त्यही पनि मान्छेले जति विकास भए पनि विकास चाहिँ एकदम कहिले पनि पुग्ने होइन। तैपनि पहिलाको जस्तो काम गर्ने जनताले पहिलाको जस्तो काम गरेर अहिलेको जस्तो चाहिँ पैसा आयो भने यो सेमसुङ नेत्रावती त एक वर्षमा झिलिमिली काठमाडौँ जस्तो हुन्छ। अहिले किन भन्दाखेरि मान्छे यो पार्टी भन्छ, दल भन्छ, अब दलले गर्दाखेरि पनि एकदम चाहिँ त्यही हो, अब सबै जोसको त भयो, तर हाम्रो चाहिँ नि यहाँ यस्तो पाएको छैन। यहाँ वडा अध्यक्षले मैले राम्रै भनेको छ, यहाँ मिडियाले सोद्धाखेरि पनि किन भन्दाखेरि सबै एउटै त हुँदैन, त्यही पनि व्यवस्थित त्यस्तो छ, दलको व्यवस्था छ। त्यस कारणले कोहीले पाए पनि नपाए पाएन भन्छ, कोहीले चाहिँ पाउनु पनि पाएन। त्यस कारणले यो एकदम अब यो समस्याहरू मान्छेलाई चाहिँ नि पुग्ने र सुविस्ता अहिले पहिलाभन्दा धेरै, अहिले त धेरै सुविस्ता भएको छ नि त। पहिला मैले भनिहालेँ थिएँ, हामीले त गाविस भवन चाहिँ अब बनाउँदाखेरि मार्बकमा यहाँबाट झन्डै अब 2-3 घन्टा जति हिँड्नुपर्छ। त्यसमा उहाँ धादी पुरानो धादिङबाट ढुङ्गा बोकेर छापरे ढुङ्गा बोकेर समाधान ल्याएर त्यो गाविस भवन बनाएको थियो। म वडा भन्दाखेरि त्यस्तो त्यस्तो दुःख गरेर पनि हामीले चाहिँ एकदम आफ्नै लागि यो पालिका भन्यो भने आफ्नै हो, यो वडा भन्यो भने आफ्नै हो। अहिले साँच्चै भन्यो भने 3 हो अहिले हेर्न पहिला यो अब भन्नु त धेरै कुराहरू छ नि त। यो सेमजुङ गाविस भनेको त पछि मै प्रधानमन्त्री भएको बेलामा चाहिँ मैले छुटेर ल्याएको। के भन्दा ठुलो पहिला पनि ठुलै थियो, नेतृत्व जस्तो थियो। अहिले सेमजुङको मार्बाक आधा, सेमजुङ आधा, करुन्जी आधा गरेर यो नेत्रवती बनाएको। अहिले कति मान्छे सुविधा छ, त्यही भएर सुविधा भएको चाहिँ जति चाहिँ पायो त्यति नै खोज्छ। त्यही पनि अहिले त्यो बेलामा इसो छैन। हामीले त्यो बेलामा इसो चाहिँ अब गिन्टीको लावर चाहिँ पेसिङवाला आयो भने, रिडर आयो भने उसले एबिसी सिकाउनु थियो। अब एउटा चाहिँ मार्बकमा चाहिँ काजीहरू छ, उहाँहरूले लेखापढाहरू जान्छ, अलिकति तमासाहरू लेख्नु जान्छ, उहाँहरूले नेपाली कागजहरू अलिअलि पढाइदिन्थ्यो। त्यस्तो बेला अब हामी त अहिले 81 वर्ष भयो भनेपछि त कति कति अब त्यो बेलामा मैले हेर्न 18 वर्षसम्म चाहिँ जनसेवा गरेको। त्यो बेलामा को छ र सबै घर सबैजना झुप्रो, कसैले जस्तो लागेको छैन। बाटो चाहिँ यस्तो चाहिँ अब बाटो सारा कहाँ पाउँछ अहिले त्यस्तो मान्छेहरू। पहिला मेरो पालमा वडा अध्यक्ष भएकोहरू हाम्रै अहिले यही बेलामा चाहिँ हाम्रो सम्झना आउँछ। हाम्रो बमबहादुर अब भन्न मेरो जेठान पर्छ, अब उहाँ चाहिँ नै फेरि निर्चन हाकिम पनि भयो, गाउँबुढा अध्यक्ष पनि भयो। म अब त्यो बेलामा चाहिँ नि म एकदम वडा अध्यक्ष भएर पछि चाहिँ यो 25 सालमा प्रधानमन्त्री भएर 3 अवधि मैले प्रधानमन्त्री चलायो। अब को त्यो बेलामा मान्छे पाउँदैन, वा मार्बकमा उठ्नुपर्ने मार्बकको क्षेत्रीय बाहुनहरू चाहिँ नि सबै त्यस्तो चाहिँ जान्ने पढेको पनि छ, कुरो जानेको। तामाङ त कोही छैन। अब म एउटा वडा अध्यक्ष बसेर बल्ल बल्ल वडा अध्यक्ष 5 वर्ष बसेर फेरि चाहिँ प्रधानमन्त्रीमा उठेर बल्ल प्रधानमन्त्रीमा जित्यो। त्यस कारण यो त्यही बेलामा जितेर चाहिँ त्यो बेलामा जनताहरू त्यही पनि नबुझेर पनि त्यो अहिले भन्दा त्यो बेला बुझ्छ। यो सबैजना यो नेत्रवती जतिको चाहिँ नेत्रवती यो सेमजुङ गाविसको जनता सबै मलाई जिताउनु लागेको गाउँ हेर्न त्यस्तो चाहिँ अब समय थियो। लो हाम्रो गाउँमा लान्छ भनेर बल्ल चाहिँ यो म प्रधानमन्त्री भएर नै यो सेमजुङ चाहिँ बनाएको मैले छुट्टो ल्याएको हेर्न। अब त्यस्तो कसले देख्छ भन्नुको अहिले बाबु यो नबुझ्ने छोराले पनि बाबु आमाले यसरी चाहिँ दुःख गर्यो, यसरी हुर्कायो भन्ने बुझ्दैन के। अहिले पनि त्यस्तै हो, जसले गरेको छ, जसले चाहिँ राम्रो चाहिँ इमान्दारी काम, सोझो काम, जनताको सेवा गर्यो, त्यसले चिन्दैन। ओहो अहिले त्यस्तोहरू मैले धेरै भयो। अब हाम्रो पत्रकार अब गैरमा एउटा पत्रकार हाम्रो पढ्दा पढ्दा एउटा पत्रकार भएको छ हाम्रो अहिले यो धनुष, हाम्रो धनुष के धनुषको छोरा, उहाँ चाहिँ पत्रकार भएछ। त्यो बेला मलाई हेर्ने हेर्दैन, म प्रधानमन्त्री थियो अब यो त्यो बेलामा उसले पत्रकार गर्दा गर्दा यो सेमजुङ गाविस पहिला त मार्बक थियो, अहिले यो सेमजुङ कसरी कसले बनाएको, कसले ल्याएको, कसको पालोमा ल्याएको भन्दा सोधेछ। अब मलाई थाहा छैन भन्दैछ बिचरा हेर्न। भने त्यो बेलामा तपाईँले चाहिँ अब सेमजुङै अहिले सेमजुङ पो छ नयाँ, कसो थाहा भएन भनेको त अर्कोले सोधेछ, ओहो यो तिगुटुङको मनबहादुर हो, त्यसले ल्याएको भनेर चाहिँ भनेछ। अहिले म त खोतो खोतो हो, बाजे त झन् मैले चिनेन, तपाईँले त मैले कुरै झन् एकदम कहिले कुरो गरेन। ल मैले त यस्तो चाहिँ अब एकदम सोध्यो, यो तपाईँको पालोमा कहिले ल्याएको कहिले गरेको भनेर चाहिँ मैले त्यो पत्ती दियो। त्यस्तो त्यस्तो चाहिँ चाहिएको बेलामा चाहिँ खोज्छ कि मान्छेले, जे चिज पनि समस्या भएको बेला पनि खोज्छ। भनेपछि त्यो बेलामा कस्तो दुःख छ होला। अहिले त मान्छेले चाहिँ केही पुगेन केही पाएन भन्छ, त्यो बेलामा कसरी चाहिँ टाढो होला। त्यो बेलामा चाहिँ अब पानी खाइरहेको छ, बाटो हिँडिरहेको छ, काम हो खेत। त्यो बेला म प्रधानमन्त्री गरेर पनि मैले झन् 20-25 वर्ष झन् अब आफ्नो घरमा हुलिदियो। अहिले त छोराहरू एउटा पनि छैन, छोरी छैन, छोरी पनि अर्कोले ल्यायो भनेपछि त सबै बाँझो। अब बुढी एउटा भए पनि लङ्का हेर्न, अब एउटा चाहिँ घरमा बसेपछि त माल हाल्नु पऱ्यो, कुखुरा पनि पाल्नु पऱ्यो, बाख्रा पनि पाल्नु पऱ्यो, भैँसी पनि पाल्नु पऱ्यो। त्यस्तो त्यस्तो हुन्छ के त्यो मान्छेले दुःख भनेको त जहिले पनि मान्छेले चाहिँ दुःख, यो सबभन्दा मनको सन्तुकी के हो। जनसेवा प्रतिनिधि भन्ने चाहिँ छ। प्रतिनिधि भनेको त नत्र 5 वर्ष कोही 5 वर्ष नपुगेर चाहिँ चुनाव फेरेको छ। यो जनताले बुझ्नुपर्छ के, जनताले नै बुझ्नुपर्छ, जनताले सोध्नुपर्छ। जो मान्छे चाहिँ राम्रो छ, जो मान्छेले चाहिँ राम्रो, म 18 वर्ष 15 वर्ष प्रधान बन्छ, 5 वर्ष गाविस अध्यक्ष, 5 वर्ष सदस्य, 5 वर्ष वडा अध्यक्ष, 30 वर्ष मैले चलायो। अहिले लावर पेम्सी वालाहरू पेम्सी 15 वर्ष पेम्सी आएर पनि फेरि डबल पेम्सी आएर दोबारा चाहिँ पैसा खाइरहेको छ। अब म चाहिँ अहिले पुरो चाहिँ आफ्नो चाहिँ कुखुरा बाख्रा पालेर चाहिँ सके नसके पनि अलिकति छेउछेउको काम गरेर खाइरहेको छ। त्यस्तो हुन्छ कि जनसेवा भनेको मान्छे सोझो इमान्दारी गऱ्यो भने मान्छेले कहिले पनि एकदम सबभन्दा मन हो। त्यही पनि म खाइरहेको छ, हिँडिरहेको छ, त्यही पनि मान गरिरहेको छ। अलिकति पढे लेखेकोहरू चाहिँ वडा अध्यक्ष जो छ मेरो अब मित दाइको छोरो हो। अब बिचरा उहाँले चाहिँ एकदम यो गाविसमा उसले यो पालिकामा उसले जितेर अहिले राम्रै काम गरिरहेको छ। त्यही पनि अब मान्छे चाहिँ नि हो नि सबै राजनीतिमा चाहिँ नि एकदम राजनीति नगरेसम्म केही हुँदैन। राजनीति भनेको मान्छेको मनको कसैले थाहा हुँदैन। इमान्दारी राम्रोसँग विकास गरेर आफूले लोक म कस्तो थियो भने म एउटा बरु खान नपाओस्, यो जनता चाहिँ बरु खान पाओस्। त्यो बेलामा को सबै चाहिँ नमी गरेर खाइरहेको थियो। कहाँ कहाँ चाहिँ अब हो झोलातिर मैदीतिर त्यहाँबाट म कोदो बोकेर खाइरहेको थियो। काम गर्ने बेलामा अन्न खोज्ने मात्रै, अन्न खोज्दा खोज्दा फेरि खेती टाइममा गर्दैन, कहाँबाट पुग्छ, जहिले पनि गरेको गरेको हेर्न। त्यस कारणले मान्छे चाहिँ सबै अहिले त मान्छेले खानु लाउनु सबै जानेको छ, जानु त, तैपनि अहिले ठाउँ त राम्रो हो। यो दार्जिलिङ, यो सेकेन्ड दार्जिलिङ हो, यो सेमजुङ त भनेर चाहिँ पहिला प्रचार गरिदिएको मैले नै हो। त्यो बेला म दार्जिलिङ भनेको हो, त्यही पनि मान्छे धेरै आओस् यहाँ। अब एकदम चाहिँ अलिकति हावापानी पनि धादिङ सदरमुकामबाट अलिक नजिक पनि मान्छे धेरै आयो भने, ठुल्ठुलो मान्छेहरू आयो भने ओहो यहाँ त विकास हुन्छ, सबैले चिन्छ भनेर मैले सबैले त्यस्तो दार्जिलिङ भनेर भन्दाखेरि पनि मान्छेहरू सबै हेर्न आउँथ्यो। तर मान्छे ठाउँ राम्रो हो, मान्छे चाहिँ नि एकदम अलिकति यहाँ आफू आफू जान्ने, आफू पनि बुझ्ने, बुढोले बुढो पनि भन्दैन, बुढोले हामीले त्यस्तो मान्छेहरू हामीले त अहिलेको भनौँ न, यो भन्ने के हो, अहिलेको केटाहरू पढेको लेखेको छ भन्छ, बाबुले कस्तो गर्नुपर्छ, के भन्नुपर्छ, कस्तो श्रम गर्नुपर्छ भनेर चिन्दैन होइन। त्यो भएर यो स्कुलहरू पनि मैले जति 5-6 वटा स्कुल छ मेरै पालोमा ल्याएको। किनभने मान्छेले अब म त्यो बेला भएन भने यो गाविस कहाँबाट यहाँ आउँछ, त्यो स्कुलबाट कहाँबाट आउँछ, यो त हुन्छ नि त्यो मान्छे। त्यो भएर यो एउटा चाहिँ मान्छेलाई जसले सेवा गर्छ, जसले राम्रो इमान्दारी काम गर्छ, जनताले कहिले पनि छोड्दैन। यो एकदम हामीले सबै बुझ्नुपर्छ। अहिले म राम्रो भनेर उठ्यो, भोलि चाहिँ पत्ता गरेर चाहिँ घोरला गरेर चाहिँ भ्रष्टाचार गरेर जनतालाई चाहिँ एकदम तपाईँको भोट किन चाहिँ छ मलाई मलाई चाहिँदैन भनेर चाहिँ अब मात्रै कमाउनु खोज्यो भने कहिले पनि त्यहाँ मान्छे हुँदैन के।
बजेट माग गर्नुभएको छ आफ्नो टोलको विकास गर्नको लागि, आफ्नो ठाउँको गैरादेखि टिकटौँ टोलसम्मको टोलबाट बजेट मागको लिस्टहरू आइसकेको छ। शिक्षाबाट आएको छ, स्वास्थ्यबाट आएको छ, विभिन्न आमा समूहहरूबाट बजेटको माग आइपुगेको छ। हामीसँग बजेट सिलिङ धेरै थोरै छ, 30 लाखको बजेट सिलिङ दिनुभएको छ हाम्रो गाउँपालिकाबाट। यसपालि 21% कर्मचारीको तलब वृद्धि भएको कारणले बजेट व्यवस्थापन एकदमै ठुलो चुनौती आएको छ। तथापि वडाले पाएको 30 लाख बजेटमा हामी शिक्षाको लागि, स्वास्थ्यको लागि, ज्येष्ठ नागरिक, अपाङ्गता, महिला, बालबालिका, युवा तथा खेलकुद सबैमा छुट्याएर तपाईहरुलाई टोल टोलमा हामी कति बजेट पठाउन सक्छौँ, तपाईहरुको सम्बोधन कतिको गर्न सक्छौँ, हामी छलफल गरेर जति हुनसक्छ तपाईहरुले माग्नुभएको बजेट धेरै थोरै हामी सम्बोधन गर्ने कोसिस गर्नेछौँ भन्दै आज तपाईहरु यसरी सम्पूर्ण आफ्नो माना खाएर मुरी फलाउने बेलामा यो असारको महिनामा आफ्नो व्यस्त समयलाई थाँती राख्दै हाम्रो यो वडाले आयोजना गरेको वडा सभामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अन्तिमसम्म बसिरहनुभएका मेरा आदरणीय मित काका, पूर्व प्रधान पञ्च, पूर्व गाविस अध्यक्ष हुँदै उहाँको जीवन नै समाजसेवा, राजनीतिमा, राजनीति भनेको पेसा होइन, राजनीति भनेको समाजसेवा हो भन्ने उहाँको ज्वलन्त उदाहरण। उहाँ 81 वर्षको हुनुहुन्छ। उहाँ अन्तिमसम्म बसेर तपाईँ हामीलाई साथ दिनुभएर भर्खरै बोलेर गइसक्नु भएको छ। उहाँलाई म आफ्नो आन्तरिक हृदयदेखि हार्दिक धन्यवाद दिँदै तपाईँ सम्पूर्णलाई आजको कार्यक्रममा उपस्थित भएर कार्यक्रम सफल पारिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम, यो वडा सभा, 19औं वडा सभा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, नमस्कार, लसो फ्याफुलजी, जय नेपाल।